And my name is Kamalia, मेरो नाम Kamalia Ho. I am transgender and originally from the UK, but work here in Nepal. I'm a physics teacher, and it's just wonderful to see all of the gender minorities right here looking so fabulous, and it's wonderful to be a part of them and in such a welcoming community. So my journey to Nepal was that I was a teacher in the UK, and very fortunately I was able to get a job in the International Teaching Circle, and as a result, I then came to Kathmandu. I'm very, very, very happy that I got a job here, and I've been working here for a year and a bit. So it's a Gujarati style sari, in a Gujarati drape with a pula, I do believe, although I'm not particularly nuanced in sari culture. And it's a wonderful, and it's from Baneshwor. Very, very lovely, very welcoming community here. It really, really is. Just the introduction, and no one is judging you, which is really, really lovely. And you can just be yourself, being your authentic self, which is wonderful. And that's all that we can really ask for. Especially, okay, in some countries, the UK is really good for it, but there are some countries in the world where we really do have to hide as minority communities. Absolutely. I mean, we've come so far already. We really, really have. With a fantastic work with so many people. And we'll just continue to build and use NGOs and use other government organizations to slowly build that up and enable everyone to be their authentic self. You've been so, so great with me as an expat. Okay, just keep on being brilliant and keep on making strides. Thank you. No, that's all good.
हामीले हरेक वर्ष मनाउँछौँ तीज चाहिँ, होइन? यो नेपालीहरूको चाहिँ यो भनौँ न महिला दिदीबहिनीहरूको चाड हो। र हामी बाल्यकाल अवस्थामा चाहिँ आफू अब बालक भएर जन्मे तापनि आत्मा चाहिँ महिलाको, अनि हामीलाई पनि यो पर्व एकदम मन पर्थ्यो। हामीले मनाउन खोज्दाखेरि चाहिँ हामीलाई बहिष्कार गरिन्थ्यो कि त्यो यो पर्वमा चाहिँ, यो चाडमा चाहिँ हामीलाई समावेश गरिँदैन थियो। त्यसो हुँदाखेरि चाहिँ अब जो तेस्रो लिङ्गीहरूले आफूले आफूलाई महिलाको अनुभूत गर्छ अथवा यो चाड पर्व चाहिँ हाम्रो पनि हो भनेर स्वीकार्छ, त्यति गरिराख्दाखेरि पनि समाजले चाहिँ यो पर्व हामीले मनाउन दिइरहेको थिएन। तर कल्चरल राइट चाहिँ, सांस्कृतिक अधिकार चाहिँ सबैले पाउनुपर्छ, हाम्रो पनि अधिकार हो भन्ने हिसाबले चाहिँ जुन साथीहरू घर परिवारबाट पिछडेर बसिराख्नु भएको छ, त्यागेर बस्नुभएको छ, जसको घर परिवारले समर्थन गर्दैन, स्वीकार गर्दैन, माया गर्दैन र नेपालको विशेष गरी चाडहरू, होइन, नेपालीहरूको महान चाडहरू हाम्रो समुदायले परिवारसँग बसेर मनाउन पाउँदैनौँ। त्यस्तो अवस्थामा चाहिँ वाइ नट, होइन, ब्लु डायमन्ड सोसाइटीले चाहिँ किन त्यस्ता खालको समुदायलाई चाहिँ हामीले यो चाडपर्व मनाएर सरिक नगराउने, उहाँहरूको जुन खालको पीडा छ त्यसलाई कम गर्नुको लागि चाहिँ हामीले अवश्य पनि एउटा ब्लु डायमन्ड सोसाइटी चाहिँ एउटा माइती हो र माइतीले आफ्नो चेलीबेटीलाई बोलाएर खानपिन गराउने, रमाइलो गराउने, उहाँहरूको दुःख मेटाउने हाम्रो यो सानो कोसिस मात्रै हो। हरेक वर्ष हामीले गर्छौँ र यसपालि पनि हामीले गर्दै आइरहेका छौँ। सामूहिक हिसाबले नै हो हामीले मनाउने, होइन। अब हाम्रो समुदाय भनेको एउटा समाज हो र आफ्नो समुदाय र समाजबाट अलग्गिएर चाहिँ कोही पनि बस्न सक्दैन र सबै प्राणीहरूलाई एउटा समाजको आवश्यकता पर्छ। मान्छेलाई मात्रै होइन कि विभिन्न प्राणीहरूलाई आफ्नो एउटा समाजको आवश्यकता पर्छ। हामीले आफ्नो समुदायको समाज निर्माण गर्दैछौँ, जुन समाजभित्र हाम्रो समुदाय खुल्न सकोस्, हाँस्न सकोस्, खुसी दुःख पीडाहरू साट्न सकोस्, त्यो एउटा प्लेटफर्म क्रिएट गर्नको लागि पनि हामीले यो पर्व चाहिँ मनाउँदै आइरहने हो। हरेक वर्ष यस्तै हुन्छ, साथीभाइलाई बोलाउने, नाचगान गर्ने अनि आफ्नो कुराहरू सेयर गर्ने र केही फर्मल इन्फर्मल प्रोग्रामहरू पनि हुन्छ। अध्यक्षज्यूबाट अभिव्यक्तिहरू दिने, होइन, नाचगान गर्ने। यसमा विभिन्न एउटा प्रतिस्पर्धा जस्तो विभिन्न टाइटलमा हामीले प्रतिस्पर्धा गराउँछौँ। त्यसमा best dance, best dress, best catwalk, Miss Teej भन्ने चारवटा टाइटलमा चाहिँ प्रतिस्पर्धा गराएर हामीले के भन्छ विनर एउटा घोषणा गर्छौँ। उहाँहरूलाई पनि सानोतिनो उपहारको व्यवस्था पनि छ। हाम्रो ब्लु डायमन्ड सोसाइटी अन्तर्गत विभिन्न परियोजनाहरू हुन्छ र त्यो परियोजनाभित्र चाहिँ के सानातिना बजेटहरू राखेका हुन्छ हामीले। र अघिल्लो वर्षमा चाहिँ अलिक धेरै बजेट थियो, त्यो अनुसारले गरेका थियौँ। यसपालि चाहिँ हामीले अब विभिन्न प्रोजेक्टबाट तानेर तुनेर, होइन, अलिकति के भन्छ मिलाएर र अरूबाट सहयोग, अरू सङ्घ संस्थाहरूबाट सहयोग मागेर गरिरहेका छौँ अहिले चाहिँ। सबै हरेक वर्ष यो पर्व कहिले आउँछ भनेर प्रतीक्षा गर्नुहुन्छ उहाँहरू, होइन। किनभने विशेष गरी गाई जात्रा अनि यो तीज पर्व चाहिँ हाम्रो समुदायका लागि एकदम प्यारो पर्व हो र आफ्नो घर परिवारमा सँगै बसेर यो पर्व मनाउन नपाउँदाखेरि जुन पीडा छ उहाँहरूलाई, त्यो पीडा मेटाउने थलोको रूपमा हामीले तीज कार्यक्रम मनाउँदै आइरहेका छौँ। सबैजना उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, कहिले तीज आउँछ, कहिले ब्लु डायमन्ड सोसाइटीले मनाउँछ, होइन। हामी यसपालि चाहिँ मनाउने कि नमनाउने भन्ने दुविधामा थियौँ, अलिकति बजेटको के भन्छ सर्टेजको कारणले गर्दाखेरि। तर धेरै साथीहरूले यसपालि तीज के हुन्छ होइन, मनाउँछ कि मनाउँदैन, मनाउनै पर्छ यसपालि, छुट्नै हुँदैन, यत्रो वर्ष गरिरहेको ब्लु डायमन्ड सोसाइटीले चाहिँ जसरी भए पनि तीज कार्यक्रम चाहिँ गर्नै पर्छ है भनेर व्यापक रूपमा समुदायको अनुरोधहरू आयो। त्यो हुनाले अनि हामीले सानो कोसिसहरू गऱ्यौँ, विभिन्न प्रोजेक्टमा कहाँनिर कति बजेटहरू हामीले तान्न सक्छौँ भन्ने हिसाबले खेलायौँ र सहयोग गर्ने सङ्घ संस्थाहरूसँग एप्रोच गरेर अनि हामीले चाहिँ के भन्छ यो पर्व चाहिँ मनाएको हो। परेसानी त हेर्नु, अब सङ्घर्ष नगरिकन सफलता मिल्दैन होइन, सङ्घर्ष गर्नै पर्छ। हरेक व्यक्तिको, हरेक मान्छेको, हरेक प्राणीको जिन्दगीमा सङ्घर्ष हुन्छ। सङ्घर्षको पाइला टेक्दै नै सफलता हामीले हासिल गर्ने हो। र हिजोको दिनमा जुन अवस्थाहरू थियो, पक्कै पनि आज त्यो अवस्था छैन, तपाईँहरूले देखिसक्नु भएको छ। हामीले गाई जात्रा तीज मनाउँदाखेरि पहिला पहिला तपाईँको के भन्छ अब 15-20 जना 30 जनाबाट सुरुवात गरेको पर्व त हो नि यो होइन। तर अहिले यहाँ आज हाम्रो माझ तपाईँको 600-700 जना हाम्रो समुदायका साथीहरू आउनुहुन्छ। गाई जात्रामा 1000-1500 जना साथीहरू हुनुहुन्छ भन्दाखेरि।